Rock River Side Resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock River Side Resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
तृतीयं चन्द्रघण्टेति पुष्पान्त्यति चतुर्थकम पञ्चमा कन्नमा त्यति षष्ठम कात्यायनी छ उत नेतान्यमानी बरैव मात्मन दुर्गामे सुर्गामे चैव भएव त।
बुवा त हिँड्न नै सक्नुहुन्न होला धेरै।
कता नहिँड्ने हिँड्नुहुन्छ नि?
89 वर्ष उमेरकोमा यति तगडा हुनुहुन्छ बुवा भनेपछि वयसमा कस्तो हुनुहुन्थ्यो होला त?
मै हजुर, म 16 वर्ष कान्छो छु म। दैलामा पानी छ, आफूले पानी लिन गयो कहाँ पुगेर ल्याउनु पर्थ्यो, धान कुट्नु पर्थ्यो, ल हेर्नुहोस् नाना भाँती गर्नु पर्थ्यो। अहिले दैलामा चामल धोएर गरेर थपक्क भित्र लगाएर भाँडा हाल्छन्। अहिलेको बुहारीहरूलाई कति सुख छ, त्यति गर्दा पनि दुःखै भयो भन्छन् फेरि।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सबैले उद्धार गरिस्, मलाई पनि उद्धार गरिस्, आमा बाउ परिवार देशै दुनियाँ साराको उद्धार भयो।
हुन्छ बुवा, हजुरलाई बोल्न अलिक गाह्रो, बिरामी हुनुहुन्छ, एकैछिन आमासित कुराकानी गर्छु है, अनि फेरि कुराकानी जोडाउला तपाईँको।
अनि त्यति गरेर मैले यही
यता आमा हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम गङ्गादेवी घिमिरे हजुर।
कति उमेर हुनुभयो हजुर?
75
70 71 72 73 वर्ष।
73 हुनुभयो। हजुरले सानोमा हुर्काएको नातिनी अहिले देश विदेशमा चर्चामा छिन्, कस्ती थिइन् सानोमा हजुरले थोरै भनिदिनुहोस् न।
मैले धेरै न यो बच्चाहरूले धेरै न मैले जेठो छोराको पनि त्यस्तै गरेर गर्दा गर्दै ऊ पाहा लाएँ, आफ्नो छोराछोरी लिएर बसेँ।
मैसँग।
अनि अब कान्छो छोराको सेवा गर्दा गर्दै नातिनीहरू पनि हुर्के। त्यो सानो एउटा फुचे छ, त्यो फुचेलाई हुर्काउनलाई पाएदेखि अब हाम्रो बित्ने बेला भइसकिहाल्यो, उमेर छैन हजुर। अब अहिले जम्मा कति बाँचिन्छ र। राम्रैसँग छोरीले जे बाउको हजुरबाउको चाहिँ छिच्चे छोरीले लगी, नातिनीले लगी, राम्रो होइन।
ए बुवाले हजुरबाले गाउनुहुन्थ्यो?
यो जजमानी काम गर्नुहुन्छ नि त उहाँ सरस्वती, उहाँको सरस्वती अहिले नातिनीले लगी, ठिक
श्लोकहरू भन्नुहुन्छ सरस्वती। ए
मैले पढेर आउँछु।
भयो। राम्रो
खुसी हुनुहुन्छ। अनि सानोमा कस्ती थिइन् त हजुरले तेल लाउने काम गर्नुभयो गर्नुभयो?
किन नगर्नु, त्यो त गरेर साध्यै छैन। तेल लाउने, हुर्काउने, बढाउने, सर्वोत्तम पिठो बनाएर चामलको भटमास गुराँस गत सरपुस्त बनाएर सर्वोत्तम पिठो बनाएर लिटो पनि खुवाएँ। अनि हुर्काएपछि अलिक ठुलो भएपछि भात खुवाउनु लागेँ, 5 महिना भएपछि यति यति। अनि भात खुवाउँदा खुवाउँदै अलिक बढाउँदै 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 हुर्काएको हजुर मैले।
कुन दिनमा जन्मी थिइन् नातिनी त एकदम भाग्यमानी जन्मी छ नि त आमा, थाहा छ हजुरलाई? बिर्सिनु भयो होला है, बिर्सिनु भयो,
बिर्सेँ हजुर मैले त,
त्यसको लग्न मुहुर्त राम्रो परेर
सम्झिनु पर्ने है हामीले।
अब फेरि
आमा चाहिँलाई थाहा छ कि
फेरि सम्झौँला होइन?
होइन फेरि भेट भइन्छ।
तर अब बुवा नि अलि अगाडि आइदिनुहोस् त। जस्तो अहिले हजुर बुढेसकालमा छोरा बुहारी नाति नातिनाकोले सेवा गर्ने बेला हजुर छुट्टिएर बस्नु भएको भन्ने नि सुन्यौँ हामीले, यो के हो? हजुर छुट्टै बस्नु भएको?
होइन, त्यहाँ नछोड्ने नि म, त्यो मन्दिर नछोड्ने, तिनी हामी दुवैजना सेवा सेवा गर्छ।
हजुर छुट्टै भएर बस्नुभयो, मन्दिरमा बस्नु भएको। हजुरले पकाउने खुवाउने गर्न सक्नुहुन्छ?
हजुर सब।
कामकाज गर्न सक्नुहुन्छ सक्नुहुन्न आमा?
म जाँदै आउँदै घरमा पनि जाँदै आउँदै जाँदै आउँदै गर्छु, तल पनि जान्छु माथि नि।
अलिअलि
अब हिँड्ने मेरो उमेर पनि छैन, अलि मलाई सुगर रोग छ हजुर, सुगर थाइरोइड छ।
ए हजुर हजुर
अब हिँड्न नसकेर ल बुढा अब जेसुकै गर तिमीहरू, म अब बुढालाई लिएर बस्छु अब
छोडेँ।
हजुर।
भनेर। अनि म चाहिँ आज कता नहिँड्ने हिँड्नुहुन्छ नि?
बुवा त हिँड्न नै सक्नुहुन्न होला धेरै।
अहिले
89 वर्ष उमेरकोमा यति तगडा हुनुहुन्छ बुवा भनेपछि वयसमा कस्तो हुनुहुन्थ्यो होला त?
मै हजुर, म 16 वर्ष कान्छो छु म हजुर, मभन्दा 16 वर्ष कान्छो
16 वर्ष। ए
त्यो रस्ता सजिलो भएकाले फाँटमा म आउने जाने बराबर गरिरहेको छु।
अहिले पनि?
पहाडो उकालो ओह्रालो म छैन, छोडेर बसेँ।
हजुर।
ए हजुर, काठमाडौँ आएको।
घर काठमाडौँ।
हजुरले श्लोक नै भन्नुहुन्छ बुवा?
सिलौ चाहिँ त कति तम वंश विस्तारो भगवान् सोमसूर्य। अब मैले भन्नुपर्दाखेरिमा चाहिँ दैवाधीना जगत सर्वे मन्त्राधीना च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् देवता ब्राह्मणा। भगवान् परमेश्वरले के गरेछन् भने वैकुण्ठ छोडेर भागेछन्।
हजुर।
वैकुण्ठ छोडेर भागे त ब्रह्माजी कहाँ गएर प्रभु म त सक्दिनँ, थुर्र कामे भैँचालो जान आँट्यो, घोप्ट्यो भने मै मर्छु भनेर मैले वैकुण्ठ छोडेर आएँ भनेर विष्णुले ब्रह्माजीलाई भन्नुभयो। ब्रह्माजीले त्यो काँतर नहौ, तिमी सूर्याइ ल्याऊ, सूर्याइ लिएपछि अघि बढ्न सकिन्छ, काँतर भएर भाग्न हुँदैन, लु तिमीलाई म एउटा मन्त्रदान दिन्छु भनेर भगवान् विष्णुलाई ब्रह्माले मन्त्र दिनुभयो चेला बनाएर। अनि गुरु म दक्षिणा के टक्र्याउँ भनेर भगवान् विष्णुले भन्दा मलाई बडा दसैँको टिको थाप्न आउनु त्यही दिन म दिन्छु, अहिले मलाई दक्षिणा चाहिँदैन भएर ब्रह्माजी खुसी हुनुभयो र भगवान् विष्णु फर्केर वैकुण्ठ गएर त्यही सिंहासनमा राजा हुनुभयो, विराजमान भएर बस्नुभयो।
हजुर।
भैँचालो जान छोड्यो, काम्न छोड्यो। 108 माला ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जपेर जाने अद्यापि वैकुण्ठमै भगवान् विष्णु हुनुहुन्छ। यस्तै कथा पुराणबाट मैले जीविका चलायो। अहिलेसम्म बालबच्चा पाली सबै परिवार राम्रो छन्। यस्तो बोली बोल्दा बोल्दा त्यही ठाउँमा मेरो प्राण जाओस् भन्ने मेरो इच्छा अभिलाषा छ,
त्यही त हजुर अब अहिले पुरोहितको काम गर्नुहुन्छ, सक्नुहुन्छ गर्न,
गर्दैछु।
गरिरहनु भएको।
नजिक नजिक हजुर गर्छु गर्छु।
श्राद्धहरू सबै काम गर्नुहुन्छ। हजुरको
उहाँले भने सुनेर मलाई पनि केही चाहिँ यसो म मन्दिरमा गएँ भने केही भन्न सक्छु।
भनिदिनुहोस् न हजुरले पनि ल।
ओ नौचन्दिकाय मार्का नेवाच यतगुयम परमलोकी सर्वराक्षी करम रड्यम यन्न कसै चिताख्यातम तनि पुरै पितामह वर्म वाच अतिगुयम तमाभित्र सर्वभूतोपकारकम देव्यास्तु कवचन पुण्यम तस्य नसो मामुनि प्रथमं शैलपुत्री छ द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघन्तेति पुष्पान्तेति चतुर्थकम पञ्चमा कन्नमतेति षष्ठम कात्यायनी छ उत नेतान्यमानी वरैव मात्मन दुर्गामे सुर्गामे चैव भयवतम शरणम गतम। यति भनेर म पूजा गर्छु हजुर मन्दिरमा।
ए हजुरले सिकाउनु भयो, उहाँको सिक्नुभयो हजुरले।
अशुद्ध होइन, अशुद्ध अशुद्धै छ, तर अशुद्ध छ तापनि बुझ्नेले मिलाएरै भन्छ।
उहाँले भनेपछि मलाई आउँछ। कोही कुरो अलिकति घटबढ भए त छुट्टै कुरा, यति नै भनेर म जहाँ पनि पूजा गर्छु।
बुवाले कति पढ्नु भएको ऊ बेला पढाइ?
मैले लौकौमदी र अमरकोश पढेँ, म उत्तीर्ण भएन, अनुत्तीर्ण
ए हजुर, अनुसरण भयो।
भएँ।
यता आमा हजुरको माइती चाहिँ कता?
मुलाबारी, धादिङ मुलाबारी,
मुलाबारी, धादिङ मुलाबारी।
धादिङ मुलबारी यही जिल्ला हो।
त्यही त।
आदमघाटबाट मास्तिर जानुपर्छ।
ए हजुरले नि गीत गाउनुहुन्थ्यो कि आमा जमाना पैसामा?
कता जान्दिनँ नि, केही केही भन्ने एउटा बिर्स्यो,
जान्नुहुन्न? कहाँबाट जन्मिन त कुल गोत्रमा कोही पनि गाउने नभएको नातिनीले कहाँबाट कसरी गीत गाउन जानिन् यसरी?
कसरी जाने कसरी जाने हजुर।
त्यसो अचम्म अचम्मै हो।
दाइ चाहिँले सिकायो मेरो नातिनीलाई।
ए कुन दाइले?
दाइ हेर्नुहोस् अब कहाँ गयो कहाँ गयो, यो दाजुबहिनीलाई एकै ठाउँमा राखेको पढाउनलाई।
त्यसकै
हजुर।
जेठो चाहिँ छोरो भइकन अनि छोरी जन्मिएकी हो, त्यसैको दाइले चाहिँ नि सिकाएछ।
ल अहिले गाडीमा हिँड्छ भने त कहीँ खेला पार्दिनँ, बस पारामा तारेर।
खलासी माने नारायण
अहिले यहीँ आछन्, हिजो यहीँ घरमा आएका छन्, हिजो घरमा भेटेको हामीले।
हजुर कहाँ छ हाम्रो नाति?
छ र ए
छ र
छन्।
लौ त्यसैले हो, लौ त्यसैले
मलाई थाहा छैन।
उनले नि गाउन आउँछ?
उसैले चाहिँ नि
मलाई आउँदैन भने उनलाई गाउन आज सोधेको हामीले, मलाई त आउँदैन भने कि उनले।
होइन होइन होइन, नातिको कुरा अरे मैले अहिले।
लाज मान्यो, लाज
त्यही त नाति आछन् आछन्
आछ त यहाँ, आछ त नाति,
आछ भनेको घरा छ अरे, घरा छ अरे।
आछन्, यहाँ आछैनन्, घरमा छन् कि, हामीले भेटेर आएको।
यहाँ लिएर आए हुन्थ्यो नि त, मानेन।
आउनै मानेनन् उनी। मानेन।
मन्दिरमा छोडे कसैले गाली गर्छन् भनेर यहीँ पढिरहेको।
मैले त्यहाँ
ए
बहिनी चाहिँले जित्दै गइसक्यो, दाइ चाहिँ हेर्नुहोस् त,
उत्तराधिकारीको रूपमा
हो त नि,
त्यति चाहिँ मलाई साह्रै नै दुःख मनाउँछ, त्यसलाई पढाउनै सकिनँ मैले।
हो। पहिला पहिला के कति दुःख हुन्थ्यो आमा अलिअलि, अब अहिले यत्रो उमेरको हुनुभयो, के थियो पहिलाको चलन चल्ती? बुहारी पनि बन्नुभयो होला, पहिला धेरै गाह्रो हुन्थ्यो बुहारीलाई, सासूहरूको खटन हुन्थ्यो भन्नु त अलिअलि पहिलाका उहिलेका कुराहरू नि सुनाइदिनुहोस् न अलिअलि, पुराना कुराहरू, पुराना।
के पुरानो कुराहरू छैन हजुर, अब आउँदैन पनि मलाई त, अब पुरानो कुरा आउँदैन।
आफ्नो खेती कमाइ दिघी जातको पानी पनेरो यस्ता उता दाउराका भारी बोकेर।
दुःख त काट्ने नि, अब धिकी जाँचो गर्नु पर्यो, नाना भाती गर्नु पर्यो, धान कुट्नु पर्यो, मकै पिन्नु पर्यो, सासूले जस नदिने, त्यस्तै त्यस्तै गरी गरिकन दुःखै काटेर।
हजुर
अनि अहिलेको बुहारीहरूलाई अब दैलामा पानी छ, आफूले पानी लिन गयो कहाँ पुगेर ल्याउनु पर्थ्यो, धान कुट्नु पर्थ्यो, ल हेर्नुहोस् नाना भाती गर्नु पर्थ्यो। अहिले दैलामा चामल धोएर गरेर थपक्क भित्र लगाएर भाँडा हाल्छन्। अहिलेको बुहारीहरूलाई कति सुख छ, त्यति गर्दा पनि दुःखै भयो भन्छन् फेरि। ल हेर्नु
हजुर, 4 बजी उठ्नु पर्थ्यो होइन?
हो 4 वर्ष
पर्थ्यो हाम्रो पाला त किन नपर्नु नि।
हजुर हजुर,
घाँस काट्न गएको छ भने एक भारी घाँसको एउटा डल्लो, दुई भारी घाँसको दुईवटा डल्लो, तिन भारी घाँसको ल्याएछ भने अलिक पेटभरि खान पाइन्थ्यो।
त्यस्तो थियो।
त्यति दुःख काटिएर ल हेर्नु,
त्यस्तो थियो। ल एक भारीको एक डल्लो भनेपछि त 4 भारी नभए त पेटै नपुग्ने,
हजुर
त्यस्तो थियो हजुर
कति दुःख गरेर खाने।
हजुर।
हाम्रो पाला। अब अहिले त बुहारीहरूलाई त रानी भएन हाम्रो त,
हजुर
रानी
राम्रै होस् न
हो,
रानी
नातिनीले अब राम्रै प्रवृत्ति गरी अब हामीलाई पनि खुसी लागेको नि त।
हर्क लागेछ नि बुवा है? कतिको हर्क लाग्यो? अलि यता आउनु, बुवाको बोली साह्रै मन पर्यो मलाई त।
हर्क बढाइने छ अहिले हामीलाई अत्यन्त खुसी भयो, तर यसैले हामीलाई पालन पोषण गर्छ।
गर्छिन् छोरीको जात अर्का घर जाने बिहे गरेर दिने भनिन्छ नि
अवश्य होइन,
नाति बिग्रियो हजुर सर, के गर्ने, नाति बिग्रियो।
जे भए नि गर्छ गर्छ, पाल्छ पाल्छ। हजुरबा हजुरआमाले हेला गर्दिनँ,
यसलाई अब धारीबेसीमा पढाउने के गर्ने हो?
यहीँ पर्छ नि।
खै आउँदैन अब, आउँदै आने यहाँ यस्तो रमाइलो भएको थियो,
नाति।
त्यसलाई
लाजले नआएको। बहिनीले जितिसकिहालेँ।
हजुर
अब ऊ 7मा उक्लिएको थियो, ऊ 6मा गई। ल हेर्नुहोस्, अब 7मा जाने बित्तिकै ऊ गाडीमा खलासी बनियो हो कि हामीले देखेको छैन, बसपारातिर देख्दिनँ म कहिल्यै नि, जान्छु देख्दै देख्दिनँ।
2 महिना भयो छैन।
होइन, अब यहीँ बस्ने रे। आज हिजो हामी भेटेका छौँ, तपाईँले
ए
हजुरहरूले त्यसलाई के गर्ने त्यो नातिलाई?
मैले सम्झाइदिएका छौँ हामीले पनि, बाबु पढ्नुपर्छ, अब पढाइभन्दा ठुलो केही नै छैन, अरू कुरो भनेको पछि गर्न पाइन्छ, अहिले उमेरमा पढिएन भने भोलि दुःख पाइन्छ है बाबु, सोच विचार गर, अरूले भनेको नमान।
अनि यहाँ सरहरूले पनि के भन्नुभयो भनेदेखि अब पढेन एक वर्ष चानसै त्यसलाई खेलेरै हिँडोस् नि त, के के गर्छ, गाडीमा गयो भने जाओस्, जहाँ गयो भने जान्छ, अनि आत्तिन्छ, अनि अर्को वर्षबाट पढाउँला नि त अहिले भन्नुभयो सरहरूले पनि, बद्री सरले पनि त्यही भन्नुभयो।
हजुर
अनि त्यहाँबाट
बुवाका छोराछोरी कति भाइ बहिनी कतिवटा हजुर?
मेरो छोराछोरी चाहिँ 4 बहिनी छोरी 2 भाइ छोरा मबाट जन्मेका।
ए हजुर।
किन कान्छो छोरोपट्टिको यो
जेठो छोरो पनि छैन, जेठी छोरी पनि बिते। जेठी छोरी
ए
छोरी।
अहिले भर्खरै यसपालि 4 महिना भयो जेठी छोरी।
है, के भएर बित्नुभयो?
छोरो बितेको काठमाडौँ जानु भनेर गएको, उहाँ लुम्बिनीमा जाहिर खाएको थियो। आमा म त यो बुट जुत्ता लाएर सर्पले टोक्ला भने करेन्टले टोक्ला भन्ने डर भयो, म त सौर हुन्छु काठमाडौँमा भनेर भन्यो। हुन्छ नि त नि, पैसाको धेरै लोभ गर्नु हुँदैन, आइज नि त, पैसा थोरै नै दिए पनि साउ त्यही भनेको छ, अब आइज भनेर भनी खेत सेत रोप्यो हजुर। अनि कोदो रोप्नेलाई म पर्सि आउँछु आमा, भोलि एक दिन तब गर्छु के के भन्ने हो, अनि अब म पर्सि आउँछु भनेर गएको मान्छे यहीँ मलेखुमा त्यो डेउडी छ नि हजुरको पेट्रोल पम्प, त्यो डेउडीमा न गाडीले हानेर मार्यो न के गरेर मार्यो ल हेर्नुहोस् त।
हजुर हो
अनि छोरो आफू बिहान बजार गएँ, उताबाट आउँदाखेरिमा त छोरो त छैन भनेर भन्दा त खत्रक्कै उत्निखेरै ऊ म बजार गएँ, ऊ बिहानमा निस्केर काठमाडौँ जान्छु भनेर गयो, म बजार गएँ। भोलिपल्ट बिहान हुँ अस्पतालमा बसिरहेको छु, नातिले फोन गर्यो, अन्त के भने बाबु तैँले, अनि तपाईँ बाहिर निस्किन कहाँ हुनुहुन्छ, म बाहिर भित्र छु भनेर भने, म बाहिर आउँ, तपाईँ आउनु नि त बाहिर भन्यो। म त भर्खर भात मुछेर आँ गर्न आँटेको छु, जुठो हात लिएर कता आउँ त नि भन्यो। अनि उत्निखेरै नातिले, छोरीको छोराले नातिले म त मामालाई खोज्न जान लागेको भन्यो। के भने हिजो म बिहान निस्किएको, ऊ बिहान निस्क्यो, म बेलुका निस्केको, कहाँ जाने हो त नि भने, खै अब पलेखो मलेखोतिर छन् कि मामा भनेर अलिकति खाने बानी थियो हजुर, म ढाँट्दिनँ है।
हो
अनि यता जानुपर्ने मान्छे उता उता पहिलेको साहुले बोलायो, बोलाएर यता जाने भनेर भने, त्यो काठमाडौँ जानुपर्ने मान्छे नारायणघाटपट्टि किन गए, कसले बोलायो फोन गरेर मार्नलाई हो कि ल हेर्नु। त्यसमा मैले केही छेनफेन गर्न सकिनँ, कतै गएर यसो हेरखोज गरेर पितृ बोलाएर भने पनि नातिको कुरा गरौँला कि छोराको भनेर भनेको।
हो
बुहारी गइदिए हुन्थ्यो, म जानुभन्दा त म कान नसुन्ने भएको छु 8 वर्ष, त्यही छोरो बितेपछि म कान नसुन्ने भएको छु हजुर।
ए ल बुवाको कुरा सुन, त्यही हो।
अब जे जे भयो ईश्वरको परमधाम गयो सम्झ्यो त्यति हो। अब जति गएका ईश्वर परमधाम गए, जति जे जे भए पनि हामीले सम्झिने के त ईश्वर परमधाम भयो त्यो गएको।
हजुर अब थोरै अन्तिममा पनि छौँ, हजुरलाई गाह्रो भयो बोल्न, बिरामी मान्छे। अब हजुरहरूको बिहे कसरी भयो बुवा, थोरै सम्झेर भनिदिनुहोस् न अलिकति रमाइलो, कसरी बिहे
ए त्यो त मेरो पहिलो जना श्रीमती बिति नि अहिले कुरा गर्छु बनारस जाँदा हो, त्यहाँबाट आइसकेपछि अनि हेरेँ दोस्रो हो, दोस्रोपट्टिको यसबाट भएका सन्तान हुन् यो छोरी नातिनी।
भन्नुभयो? हो हो, मागेर बिहे गर्नुभएको? हजुर।
यसपछिबाट कान्छो छोरोबाट जन्मियो, यो पनि भाग्यमानी रहेछ। लग्न मुहुर्त सायद लिएर जन्मेकी, सरस्वती मुखमा बसेकी रहेछ, सरर आउने भनेको कुरो त्यो
उनले गाएको दोहोरी सुन्नुभयो, पाउनुभयो हजुरले?
सुने सुने सुने
सुन्नुभयो आमाले नि? कुनको इन्द्रेणीको सुन्नुभयो? कति जानेको टुक्काहरू भन्न भनेर हजुरले सुन्नुभयो?
त्यो पशुपतिको मन्दिरको पेटीमा बसेर भने म पनि त्यहीँ छु, यो पनि छ।
हजुर हजुर
उसले दोहोरी गाएको चाहिँ टक्क टक्क जवाफको छवाब जवाफको दि राम्रो छ, चित्त बुझ्यो।
बुझ्यो। आमालाई नि बुझ्यो कि आमाले सुन्न पाउनु भएन क्या?
के कुरो?
त्यो गाएको
पशुपतिमा बसेर दोहोरी क्या
ए नातिनीको के नसुन्ने नि?
इन्द्रेणीमा, इन्द्रेणी नातिनीले गाएको यहाँ त सुनियो, काठमाडौँ गएर गाएको सुन्नुभयो?
अँ सुनि हजुर।
सुन्नु
काठमाडौँ त गइनँ सर म।
गइनँ म।
होइन, यहाँ टिभीमा कतै सुन्न हेर्न पाउनु भएन।
अलिक कान सुन्दिनँ, अलि अगाडिपट्टि राखिदिए भए हुन्थ्यो। केही पनि भनेनन् भन्न त सुन्न त सुनि, मसिनो छ बोली आफ्नो नातिनीको, अलि राम्रोसँग निदो चाहिँ पाइनँ, अलिअलि त सुनि।
ए हजुर, हो त नि। हुन्छ बुवा, हजुरको अझै आयु लामो होस्, हामी 120 वर्ष बाँचेको देख्न पाऊँ फेरि अर्कोचोटि आउँदाखेरि। धन्यवाद हजुरलाई।
अनि हजुरहरू अब कहिले यता फिर्ता भइन्छ?
हामी अब आजै फर्किने काठमाडौँ,
ओहो आजै
आज काठमाडौँ।
आजै फर्किने।
अनि
हामी त बाइक छ, यो सकिएपछि हिँड्ने, मोटरसाइकल छ।
यहाँ सक्यो काम अब।
अब यसलाई यहाँ पढाउनलाई अहिले स्थिति बाहिर नलैजाउँ
हजुर
अनि के भने ऋषि धमलाले 12 कक्षासम्म पढाइदिन्छु भनेर भनेको छ भनेर सुनेको छु
अलि
भनेको छ अरे।
मैले त, त्यो पनि
हो
होइन, त्यो सल्लाह गरेर
मैले सुन्न चाहिँ सुनेको छु, हो कि होइन?
हो हो आमा, उहाँले स्कुलले पठाएदेखि पढ्न चाहे काठमाडौँमै 12सम्म निःशुल्क पढाइदिने भन्ने कुरो गर्नुभएको छ।
पछि गरौँला।
हजुरले पठाउनुहुन्छ त?
पठाउने हामी
त्यो नातिलाई कोसिस गर्ने के गर्ने होला सर? म त
हामीले सबैले सम्झाउने हो।
बरु उहीँ लैजाउँ दुई चार
यस्तो अहिलेका बच्चाहरूलाई करकाप पनि धेरै गर्नुहुन्न, केही गाली पनि गर्नुहुन्न।
हो।
हेर्नुहोस्,
गाली नि गर्नु होइन, बाउले अलिक कुटिदिन्छ कि बेला बेला, त्यसरी कुटिदिन्छ अनि त्यहाँबाट
कुट्नुहुन्न नि अहिलेको बच्चालाई।
कुट्दा कुट्दै यो अलि उ छ
भाउनिएर हिँडेको हो।
ए हो, कुट्नुहुन्न अहिलेको बच्चालाई।
त्यो भए
त्यसलाई सम्झाएर त्यसको चाहिँ कोसिस गर्नु पाए हुन्थ्यो हजुर। अब के गर्ने, त्यति एउटा छ मलाई।
लौ जसरी हुन्छ घरमा राख्नु पाए गरिदिनुहोस्।
ल हजुर, अब हजुरलाई पनि काठमाडौँ जानु अबेला भयो,
धन्यवाद।
कमलाकै दाइ चाहिँ हो त्यो,
हो, आफ्नै दाइ।
आफ्नै जायो।
आफ्नै दाइ।
ए अँ
पहिला उही जन्मियो, दोस्रो बिहाको हो नि त फेरि यो।
अनि पछि कमला
हो, थाहा छ। अँ
पहिलेको काठमाडौँमा छ, कहाँ छ कहाँ छ, त्यत्तिकै छोडेर हिँडे, भाउनिएर हिँडे कि त्यत्तिकै।
है, पहिलेको यहाँ बस्नु भएन कहीँ? अँ
अनि ऊ नभएपछि अब यसले मलाई तङ्गा दिइनँ भनेर मैले खरीबाट तिमसिनाको छोरी बिहा गरेँ।
तपाईँले गरिदिनु भयो बिहा?
हजुर बिहा गरिदिएँ मैले।
ए हो
अनि त्यसोबाट जन्मेको यो छोरो अहिले खलासीको कुरा गर्दैछु म, नातिनी यही हो, काखामा सानो फुच्चे छ नि, हो दुई भाइ छोरा,
हो हो, एउटा छोरी, जेठीपट्टि पनि सन्तान छन् कि होइन?
एउटा
एउटा छोरो छ
छोरो छ 16 वर्षको,
ए 16 वर्ष भइसक्यो।
काठमाडौँमा छ, कहाँ छ कहाँ छ आउँदिनँ।
त्यो त
दसैँमा छोराले नातिलाई पठाउँथे, 16 वर्ष लाग्नु थाल्यो छोरो पनि, उसको नाति पनि आउ उहीँ घर म माथिबाट आफू बसेर म भाटा जा आमा भाटा टिको लाउनुलाई दसैँमा भन्छे।
अँ हजुर, हो हजुर।
अनि खै त आमा भनेर भने माथि बसिरह नआउने रे मलाई लगाइदिनुहोस् भन्छ नातिले। 16 वर्ष भइहाल्यो, अब 17 18 20 22 भएपछि त्यसको पनि बुद्धि त आउला नि, सानै छ सानोलाई।
आउला। हो, हस् आमा, हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
नारायण नमस्कार।
ल अब फेरि भेट हुँदा यसो।
भयो।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।